सबैलाई नमस्कार, म अर्जुन भुसाल। हामीले 2 दिन अगाडि रुदिक परिवार 14 महिनाको बाबुको एउटा पीडा सार्वजनिक गरेका थियौँ। आमा स्वयं हाम्रै अफिसमा आएर बच्चाको खोजीका लागि आह्वान गर्नुभएको थियो। वडाको सिफारिस सबैको आधारमा परिवारको आर्थिक अवस्था कमजोर भएका कारणले केही सहज होस्, मेरो उद्देश्य त यति धेरै पैसा होइन, 4-5 लाख रुपियाँ पैसा उठोस्, तत्काल कहीँ जान सहज होस् भन्ने थियो। तर पनि सबै व्यक्तित्वहरूका कारणले 27,68,700 रुपियाँ अहिले सङ्कलन भएको छ। 27,68,742 रुपियाँ हो। 700 रुपियाँ चाहिँ हामीले यो अहिले एकछिन झिकेर यो सार्वजनिक गर्दैछौँ। यो किन देखाइरहेको पुग्यो अहिले, कसैले सहयोग नगरिदिनुहोस् अहिले भन्नलाई हो। प्लिज मैले सार्वजनिक गरेको त्यो खाता, त्यो भिडियो हेरेर अब कसैले सहयोग नगरिदिनु होला। चाहिएको खण्डमा पछि हामीले हजुरलाई भन्नेछौँ। विश्वास गर्नु भएको छ, यही विश्वासको जगमा उभिएर मानवीय अभियानलाई नयाँ उचाइमा पुर्याउन विगत 10 वर्षदेखि हामीले जुन प्रयत्न गरेका छौँ, सायद हामी कठिनाइको अवस्थामा दुःखमा पर्दा एउटा नागरिकको आवाज बन्छौँ। बच्चा बच्चीको अवस्थामा झन् हामी धेरै नै संवेदनशील छौँ। बच्चाको अवस्था, एउटी आमाको दर्दनाक कथा, एउटा पारिवारिक रूपमा केही पनि नभएको परिवार भइसकेपछि जुन पहल गरेँ, यो पहलमा हजुरले साथ दिनुभएको र आजका दिनसम्म, आज आइतबार पनि हो, आज भदौको 8 गते पनि हो, 27,68,742 रुपियाँ चाहिँ सङ्कलन भएको हुँदा अब कसैले सहयोग नगर्दिन म आह्वान गर्न आएको छु। किनकि यो धेरै पैसा उठाएर मात्रै पनि हामी ठुलो मान्छे बन्न सक्दैनौँ, चाहिने पैसा उठाउने हो। म 12,68,000 पुग्ने बित्तिकै भोबो भनेको मान्छे, पर्दैन भनेर भिडियो सार्वजनिक गरेको मान्छे, तर मैले रोक्दा रोक्दै पनि मैले भनेको डबल फेरि पैसा सङ्कलन भइसकेछ। अझै यो बढ्ने रेसियो देखेको कारणले मैले यो भएको ब्याङ्कको झिक्न लगाएर एकछिन आधी घन्टालाई झिक्न लगाएर फेरि यो ब्याङ्कमै जम्मा गरिदिन्छु। पैसै देखाइदिएको, मैले बोलेको विश्वास गर्नु भएन कि भनेर मैले पैसै ल्याएर भयो हजुर पुग्यो भन्नलाई यो भिडियो सार्वजनिक गर्दैछु। किनकि हामी धेरै यात्रामा छौँ, लामो यात्रामा छौँ, क्षणिक यात्रा होइन, यो 10 वर्षको यात्रा होइन। बाचुन्जेल सत्कर्म गर्ने, समाजमा दुःखमा परेकालाई साथ दिने हो। हामी कुनै आफूले शुल्क लिएर यो कुनै पैसा लिएर कर्म गर्दैनौँ। त्यस कारणले हामी त निस्वार्थ रूपमा कर्म गरेका छौँ। आमाकै खातामा पैसा सङ्कलन गर्न लगाएका हौँ र सम्भवतः आज नै अथवा भोलि मैले नानीलाई उहाँको परिवारसहित बाबुको उपचारका लागि अहिले काठमाडौँ पठाउने तयारी गर्दैछु। नानी नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्कार। आरामै छु।
यति धेरै सहयोग गर्नु भएको छ, यो रकमलाई मिसयुज गर्न पाइँदैन है।
हुन्छ।
यसमा मेरो भविष्य जोडिया छ, मैले गरेको सत्कर्म जोडिया छ।
हुन्छ।
सायद हजुरहरू कति ठाउँ पुग्नुभयो, 27 रुपियाँ पैसा पनि उठेन भने होइन,
धेरै ठाउँ पुग्यो। 27 रुपियाँ कि 1 रुपियाँ पनि उठेको थिएन।
1 रुपियाँ पनि उठेन। आज 27 लाख रुपियाँ त हजुरको अगाडि छ। यो 27 लाख रुपियाँ बच्चाको उपचारका लागि, यिनलाई नयाँ जीवन दिनका लागि जहाँ पुऱ्याएर पनि गर्न सकिन्छ। नानी यति पैसा मैले अगाडि।